नमस्कार दर्शकबिन, तपाईहरू हेर्दै हुनुहुन्छ DCTV र पूजा फिल्म्सको संयुक्त प्रस्तुति रमाइलो कुराकानी। विशेष गरी हामी विभिन्न व्यक्तिहरूसँग रमाइलो कुराकानी गर्छौँ। त्यसै अन्तरालमा आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ जुन काठमाडौँ जिल्ला सचिव साथसाथै वन मन्त्रालयका स्वकीय सचिव धीरज उपरकोटी। विशेष गरी यहाँले काठमाडौँको जिल्ला सचिवको रूपमा काम गरिरहनु भएको छ। वाइसियल नेपालको धेरै भूमिका छ। अहिलेको यो पार्टी एकता हुनुमा पनि धेरै भूमिका देखिएको छ। अब के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब तपाईँले उठाएको कुरा एकदम ठिक छन्। म वाइसियल नेपाल हिजोदेखि पनि जनपक्षीय काम र जनताको सेवा गर्दै आइरहेको हो र अहिले पनि गरिरहेको छ र भोलिको दिन पनि गर्नुपर्छ भन्ने हो। र वाइसियल नेपाल आफैमा एउटा चाहिँ छुट्टै सङ्गठन हो र हिजो जुन 62-63 को जनआन्दोलनपछि नेपालमा एउटा चाहिँ माओवादी शान्ति प्रक्रियामा आइसकेपछि माओवादी जनसेना क्यान्टोनमेन्टमा जुन राखिसकेपछि बाहिर पनि एउटा सेना चाहिन्छ भनेर जुन चाहिँ पार्टीको निर्णयअनुसार चाहिँ वाइसियललाई बाहिर ल्याइयो।
हजुर
त्यो अनुसार चाहिँ ल्याएअनुसार चाहिँ हामीले चाहिँ काठमाडौँ विभिन्न चाहिँ जनचेतनामूलक सामाजिक कामहरू गर्दै आइरहौँ र त्यसकै अन्तर्गत नै अहिलेसम्म चाहिँ वाइसियलको चाहिँ एउटा चाहिँ इतिहास कायम भइरहेको छ र भोलिको दिनमा पनि अब चाहिँ पार्टी लगभग एकता हुँदैछ।
हजुर हजुर।
एकता भइसकेपछि पनि अब वाइसियलको भूमिका भनेको चाहिँ देश निर्माणकै लागि र देशलाई विकास गर्नको लागि र देशलाई चाहिँ एकदम चाहिँ समृद्ध बनाउनुतिर लाग्नुपर्छ भन्ने हो।
जस्तो तपाईँको भनाइ देश निर्माण गर्नुपर्छ, देश बनाउनुपर्छ भन्ने कुराहरू छन् र तपाईँहरू जस्तो युवाहरूबाट सिक्नुपर्ने अरू हाम्रो युवाहरू कति त विदेशिएका छन् होइन, यिनीहरूले चाहिँ सिक्नुपर्ने कुराहरू के छ त वाइसियल नेपालबाट?
हजुर हजुर हो। अब यस्तो छ, हामीले त हिजोदेखि नै उठाउँदै आइरहेको हो। अब चाहिँ नेपालमा जति पनि युवाहरू छन् विदेशीका छन्, दिनमा चाहिँ लाखौँ युवाहरू चाहिँ विदेशीका छन् र त्यही अनुसार नै विदेशीका युवाहरूको पनि लास पनि यो त्रिभुवन अन्तर्राष्ट्रिय स्तरमा चाहिँ दैनिक जस्तो चाहिँ बाकसमा आइरहेको छ।
हजुर
त्यसलाई चाहिँ हामीले रोक्नको लागि चाहिँ के गर्नुपर्छ भनेको छ भने अब युवाहरूलाई नेपालमा चाहिँ देश विकास निर्माणको लागि रोजगारको लागि लाई चाहिँ हामीले चाहिँ यहीँ दिनुपर्छ र यहीँ रोजगार भयो भने अन्य विदेशी युवाहरूको चाहिँ कम हुन्छ। र पहिलाको सरकार चाहिँ के थियो भने 5-6 महिनामा 8-9 महिनामा ढल्थ्यो र कमसेकम यो युवाहरूको अरूको लागि अलि त्यति योजना बनाउन सक्थेन। र अहिलेको सरकार भनेको चाहिँ मिनिमम 5 वर्षको सरकार हो। यो सरकारले चाहिँ एकदम चाहिँ अब चाहिँ युवाहरूको लागि चाहिँ सोच्नुपर्छ र युवाहरूलाई चाहिँ कसरी हुन्छ नेपालमै आफ्नै देशमा चाहिँ केही गरौँ भन्ने एउटा चाहिँ क्षमताको वृद्धिसहित एउटा चाहिँ योजना दिनुपर्छ भन्ने हो। र ऐसेलले पनि के हो भने हाम्रो उद्देश्य भनेको विदेशी युवाहरूलाई नेपालमा राखेर नेपालमै चाहिँ विकास को लागि लगाउँ भन्ने नै हो हाम्रो चाहिँ।
हजुर, एउटा रोजगार र विकास। हजुर हजुर। विशेष गरी वाइसियल नेपाल होइन को योगदान धेरै छ र अहिले जुन पार्टी एकता भएको छ होइन, र यति ठुलो नेपालको एउटा कम्युनिस्ट पार्टी बनेको छ होइन, यति ठुलो पार्टी बनेको छ, शक्तिशाली पार्टी बनेको छ होइन।
हजुर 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 हजुर।
अब के लाग्छ त यो सरकारले के गर्नुपर्छ जस्तो लाग्छ वाइसियल नेपालको तर्फबाट? वाइसियल नेपालको सचिव हुनुहुन्छ होइन, त्यसको हिसाबमा तपाईँ के भन्न चाहनुहुन्छ?
हामीले त के भने देशमा अहिले चाहिँ गणतन्त्रको आइसक्यो, गणतन्त्र स्थापना भइसक्यो र अहिले चाहिँ लगभग विश्वमै हेऱ्यौँ भने यो कम्युनिस्टको बहुमत र कम्युनिस्ट केन्द्रको ठुलो शक्तिशाली देश पनि भयो नेपाल, अहिले नेपाल भएको छ।
अब नेपाल भएको छ त्यही अवस्थामा र शक्तिशाली दुईवटा पार्टी मिलेर चाहिँ एउटा जनताहरूले सोचेको जस्तो होइन, कम्युनिस्ट नेपाल एउटा धेरै विश्वको धेरै ठुलो शक्तिशाली कम्युनिस्ट पार्टी बनेको छ होइन।
हजुर हजुर हजुर।
त्यस विषयमा वाइसिएलले खेल्नुपर्ने भूमिका र अब आगामी दिनहरूमा विकासको बारेमा होला केही कुराहरू, यस विषयमा के भन्न चाहनुहुन्छ?
अब हामीले ऐसेलले खेल्न पर्ने भूमिका भन्ने त के भने अब माओ पार्टी एकता भइसक्यो, अब फेरि यो सङ्गठन युवा सङ्गठनहरू, विद्यार्थीहरू, अरू जनवर्गीय सङ्गठनहरू जबसहरू पनि पार्टी एकता हुने क्रम जारी नै छ होइन।
हजुर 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 हजुर
अब ऐसेलको पनि लगभग यो साउनको महिनाभित्र वाइसियल नेपाल र युवा सङ्घको नि पार्टी एकता जस सङ्गठन एकता हुन्छ।
हजुर।
अब एकता भइसक्यो।
एउटा कुरा तपाईँले युवा सङ्घको कुरा निकाल्नुभयो होइन, के लाग्छ तपाईँलाई जस्तो युवा सङ्घ र होइन मित्रता कस्तो भइरहेछ, कस्तो छ अहिलेसम्मको?
हजुर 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 हजुर।
होइन, जस राम्रै छ। अब राजनीतिमा दिगो चाहिँ इगो भन्ने हुँदैन होइन, दीर्घकालीन इगो भन्ने हुँदैन।
हजुर हजुर हजुर
राजनीतिमा कुनै बहसको कुनै मुद्दाको लागि चाहिँ एउटा डिबेट हुने कुरा हो।
हो
हिजो हामी एक आपसमा चाहिँ हामी लड्यौँ भिड्यौँ, युवासङ्घ ऐसेल भिड्यौँ, तर अहिले चाहिँ हामीमा त्यस्तो छैन, एकदम कुनै तिक्तता कुनै त्यस्तो केही छैन। हामीमा एउटै परिवारको मान्छे हो, हामी एउटै सङ्गठन हौँ भनेर चाहिँ हामीमा छ। कमसेकम भोलि पनि त्यस्तो हुँदैन, किनकि हामी हिजो पनि कम्युनिस्ट थियौँ, आज पनि कम्युनिस्ट छौँ र हाम्रो व्यक्तिगत केही छैन। हिजो नै हामी अरूकै लागि, देशकै लागि, राष्ट्रकै लागि, आफ्नो विचारको लागि लड्यौँ र भोलि पनि देशकै लागि हो। र कमसेकम हाम्रो व्यक्तिगत कसैसँग पनि आग्रह पूर्वाग्रह हुने छैन र हिजोको सम्बन्धलाई पुरा छोडेर अब नयाँ सुरुवात गरेर हामी एउटै भाइचारा, हामी एउटै परिवारको मान्छे हौँ, हामी चाहिँ राजनीति गर्ने मान्छे हौँ। हामी कुनै पनि इगो ईर्ष्या डाह नगरिकन हामी कसरी हुन्छ अब यसलाई चाहिँ नयाँ फड्कोसहित गरेर जानुपर्छ भन्ने हो हाम्रो। त्यस्तो कुनै मत भिन्नता छैन हामीमा।
हजुर। तपाईँ यो बुझाउन चाहनुहुन्छ वाइसियल नेपालले हिजो गरेका सम्पूर्ण कुराहरू कति राम्रा होलान् कति नराम्रा होलान्, तर युवा सङ्घदेखि लिएर नेपालको जति पनि हाम्रो यङ जेनेरेसन छ उनीहरूको लागि म्यासेज यो दिन चाहनुहुन्छ कि जे भयो त्यो विकासको लागि भएको थियो र देशकै लागि हामीले गरेका थियौँ।
हजुर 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 हो
तर अबको आगामी दिनहरूमा नेपाली जनताहरू लगायत सम्पूर्णको साथ समर्थनले चाहिँ देश बन्छ र यो बनाउनु पर्छ भन्ने तपाईँको भनाइ।
हो, ठिक, एकदम ठिक हो।
हजुर हजुर हजुर
तपाईँले उठाउनु भएको कुरा एकदम ठिक हो। कमसेकम हामी युवाहरूले भनेको के हो भने हामीले घचघचाउने काम र चाहिँ हामीले चाहिँ कसरी हुन्छ नेताहरूलाई खबरदारी काम गर्ने र नेताहरूलाई चाहिँ कमसेकम युवाको पक्षमा, देशको पक्षमा र जनताको पक्षमा काम गर भनेर खबरदार गर्ने हो।
हजुर हजुर
हामीले हिजो पनि गरेका थियौँ र भोलि पनि गर्ने नै हो।
हजुर हजुर हजुर
भोलि झन् हामी झन् एउटा युवा सङ्घ ऐसेल एकता भएपछि झन् हामी ठुलो शक्ति बन्छ। शक्ति बनेपछि के हुन्छ भने शक्तिशाली भइसकेपछि भनेको पनि सुन्छन् न त होइन, भनेको पनि सुन्छन्।
हजुर
र हामीले जस्तै तपाईँले अघि उठाउनु भयो विदेशीको युवाहरूलाई पनि हामीले कमसेकम रोक्ने र नेपालमा रोजगार दिने चाहिँ सृजना चाहिँ हामीले बनाउनुपर्छ भन्ने हो हाम्रो ऐसेल नेपालको।
हजुर तपाईँको भनाइ। विशेष गरी तपाईँले भन्नुभयो होइन नेताहरूलाई घचघचाउने कुरा, र तपाईँ एउटा यङ उमेरमा हुनुहुन्छ, अहिले यङ नै हुनुहुन्छ होइन, यङ युवा नेता पनि तपाईँ होइन, समानुपातिक पार्टीबाट तपाईँ योग्यशील ठानेर पार्टीले तपाईँलाई दलित कोटामा प्रदेशको सांसदमा तपाईँलाई चुनेको थियो अरे, र कुनै विषय र कुनै अवस्थाले गर्दाखेरि महिलालाई अगाडि बढाउनु पर्छ भन्ने कुराले तपाईँ पछाडि पर्नुभएको भन्ने कुरा सत्य हो र यो के हो, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हो, एकदम ठिक हो, हजुर हजुर। अनि तपाईँले उठाउनु भएको कुरा एकदम ठिक हो, एकदम जायज छ।
हजुर
हो, अहिलेको यो प्रदेशको चुनावमा चाहिँ, यो मङ्सिरमा भएको प्रदेश चुनावमा चाहिँ म चाहिँ काठमाडौँ जिल्ला क्षेत्र नम्बर 6 निर्वाचन क्षेत्रबाट चाहिँ दलित कोटाबाट समानुपातिकमा मेरो नाम सिफारिस भएको हो होइन।
हजुर हजुर
म किनकि 63देखि नै काठमाडौँमा सक्रिय रूपमा चाहिँ एकदम सक्रिय रूपमा होलटाइमरको रूपमा चाहिँ काठमाडौँमा म एकदम छु र हिजोदेखि नै मेरो पार्टीको जिम्मेवारी चाहिँ पार्टीले दिएको जिम्मेवारी मैले पुरा गर्दै आएको छु र पार्टीको म कुनै पनि त्यस्तो नराम्रो काम गरेर पार्टीबाट कारवाही पर्ने र पार्टीबाट चाहिँ टाढा हुने काम गरेको थिइनँ र म हुनपर्छ भन्ने मेरो माग थियो र त्यो अनुसार नै पार्टीले चाहिँ त्यो गरेको थियो।
हजुर हजुर हजुर
पछि के हो भने हाम्रो पार्टीमा के भयो भने अलि महिलाहरूलाई पनि दिनपर्छ, दलित त छँदैछ, दलित भन्दा अब महिला अझ पछाडि परेको छ, महिलाहरूलाई पनि दिनपर्छ भन्ने भइसकेपछि चाहिँ के भने महिलाहरूलाई चाहिँ पठाइयो र हामी
हो। र तपाईँको समझदारीको हिसाबमा तपाईँले आफै बुझेर तपाईँले पाएको टिकट हुन्छ नि, त्यसमा महिलाहरू चाहिँ अगाडि बढ्नुपर्छ, दलित पछाडि भन्दा पनि महिला पछाडि भएको कारणले चाहिँ तपाईँको अन्डरस्ट्यान्डिङले गर्दाखेरि हजुर के भन्न चाहनुहुन्छ यस?
ओहो ओ हो हो, एकदम ठिक हो। अनि हामीले चाहिँ के भने हामी एउटा चाहिँ के भने माओवादी केन्द्र, हिजोको पूर्व माओवादी केन्द्र नेकपा माओवादी हो।
हो हजुर हो हो
नेकपा माओवादी भनेको चाहिँ के भने सबै जात जाति भाषा भूषा लिङ्ग वर्गलाई सबैले समेटेको पार्टी हो र हामीले चाहिँ मैले मात्रै पाउनुपर्छ उसले मात्रै पाउनुपर्छ भनेको सबैले समेट्नुपर्छ भन्ने चाहिँ माग थियो।
हजुर हो
त्यही अनुसार नै दलितको सिद्धान्त थियो र दलित कोटामा मेरो नाम सिफारिस भएको थियो।
सिद्धान्त एउटा हजुर
पछि चाहिँ फेरि महिलालाई पठाउनुपर्छ भनेर अनि देशैभरिको चाहिँ यो मत सर्वेक्षण गरे अनुसार चाहिँ महिलालाई अन्त्यबाट चाहिँ पठाइयो, त्यो भएको हो।
हजुर। ए भनेपछि त्यो विषयमा भोट गणनाको हिसाब र मतगणनाको हिसाबले र समर्थनको हिसाबले अनि तपाईँ पनि एउटा तपाईँको समझदारीले गर्दाखेरि पनि महिलालाई अगाडि बढाउनुपर्छ भन्ने तपाईँको समझदारीले गर्दा अर्को महिला सांसदलाई चुनेर पठाउनु भयो।
त्यो त यस्तो हो, पार्टीको निर्णय हुन्छ, पार्टीले चाहिँ त्यो देशैभरिबाट आएको समानुपातिक भोटहरू गर्ने चाहिँ त्यो गर्ने अनुसार चाहिँ त्यो पठाउने हो होइन।
हजुर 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 हजुर
अन्त पार्टीले चाहिँ अनि अन्त्य जिल्ला अथवा कोही महिलाहरूलाई नै पठाउनु भयो।
हजुर हजुर। भनेपछि तपाईँ यत्रो लामो समयदेखि 63 सालदेखि वाइसियल नेपालमा आबद्ध हुनुहुन्छ र योगदान गरिरहनु भएको छ।
हजुर
जीवनीमा तपाईँ कति लडाइँ लड्नुभयो होला, कति चुनौतीहरू आए होलान् होइन? र अहिले आएर तपाईँहरूले सोचेको जस्तो एउटा विश्वमा एकदमै पावरफुल कम्युनिस्ट पार्टी बनेको छ। के लाग्छ यस विषयमा? खुसी हुनुहुन्छ? कस्तो फिल भइरहेछ अहिले?
यसमा खुसी नै छौँ, किनकि यो गौरवको कुरा, खुसीको कुरा हो यो, होइन?
हजुर,
किनकि एकदम अनि अब यस्तो हो, हामीले त हिजोदेखि नै भन्दै आएको थियौँ कि सबै नेपालमा रहेका छरिएर बसेका कम्युनिस्टहरू एउटै हुनुपर्छ, एउटै भयो भने किन हाम्रो शक्ति पुग्छ।
योगदानपछि तपाईँहरूले पाएको कुरा, सोचेको कुरा।
र हिजो कम्युनिस्टले उठाउँदै आएका मुद्दाहरू कम्युनिस्टको चाहिँ जुन चाहिँ सिद्धान्त अनुसार चाहिँ देश चल्छ, त्यो भएपछि जनताले नै एउटा चाहिँ उपयोग गर्न पाउँछ। कम्युनिस्ट सरकार आएपछि चाहिँ हामीले उपयोग गर्न पाऊँ भन्ने हुन्छ नि, त्यो गर्न पाउँछ भन्ने थियो।
हजुर हजुर
र एकदम यसमा चाहिँ सबै चाहिँ हामी हर्षित छौँ। अब यसलाई चाहिँ कसरी हुन्छ, भोलि फेरि अहिले पार्टी एकता त भयो, भोलि फेरि फुट्ला उठ्ला भन्दा पनि यसलाई कसरी हुन्छ व्यवस्थित ढङ्गले चाहिँ जनताले चाहिँ हामीले कम्युनिस्ट सरकारबाट यो दियौँ है भन्ने चाहिँ बनाउनुपर्छ भन्नेमा छौँ र एकदमै सबै हामी खुसी छौँ यसमा।
हजुर। विशेष गरी तपाईँको भनाइ जनताले जिताएर पठायो र एउटा आशा, धेरै आशा राखेको छ कम्युनिस्ट नेपालबाट, कम्युनिस्ट पार्टीबाट, यति ठुलो पार्टीबाट चाहिँ धेरै आशा छ जनताहरूको।
हजुर,
तपाईँको भनाइ यो छ कि यो चिज उहाँहरूको सोचलाई नमारेर उहाँहरूको सोच र जसरी जितेर पठाएको छ त्यसलाई सधैँ सही सलामत राख्नुपर्छ, उहाँहरूले भनेका कुरा र मागहरू पुरा गर्नुपर्छ भन्ने तपाईँको भनाइ। हजुर,
हो, एकदम ठिक हो। किनकि राजनीति भनेको देश र जनताको लागि गर्ने हो, व्यक्तिगत फाइदाको लागि गर्न त जागिरै खाने भयो, विदेशै गइने भयो, होइन?
हो, हजुर हजुर हजुर
किनकि देश र जनताले नै अहिलेको सङ्घीय प्रतिनिधि चुनाव र प्रदेश चुनाव पनि पार्टी कार्यकर्ता एकता गरे नै भोलि पार्टी तिम्रो एक हो भनेर भोट दिएर चाहिँ गरे, जिताए, ठुलो बनाए, होइन?
हजुर हजुर हजुर।
दुईवटा पार्टीले ठुलो बनायो नि त। त्यसलाई नै जनताले दिएको चाहिँ जनमतलाई नै कदर गरेर पार्टी एकता भयो। र यसलाई अझ गरेर भोलि चाहिँ अझ जनतालाई अझ चाहिँ विकासका कामहरू, जनपक्षीय कामहरू र अझ देशलाई अझ राम्रो तरिकाले लिएर जानको लागि चाहिँ कम्युनिस्ट सरकारले चाहिँ भूमिका खेल्नुपर्छ भन्ने हो।
तपाईँको भनाइ एकदमै सही छ र नेपाली 3 करोड नेपालीहरूले पनि हेरिरहनु भएको छ र बुझ्नुहुँदैछ होइन?
हजुर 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 हजुर।
के लाग्छ तपाईँलाई, के यो कम्युनिस्ट पार्टी यति बलियो त भयो होइन, जनताहरूले सोचेको जस्तो विकास गर्ला त? के भनाइ छ तपाईँको यस विषयमा?
अनि विकास यस्तो हो, जनताले सोचेको जस्तो विकास चाहिँ के हो भने मानव आजको भोलि त परिवर्तन नहोला, विकासको क्रम भनेको बिस्तारै हुँदै जाने, फड्को मान्दै जाने हो, होइन?
के भन्नुहुन्छ यस विषयमा? हजुर हजुर, हो हो
हामी पनि तपाईँ हामी पनि जन्मिने बित्तिकै ठुलो भएको होइन, हामी बिस्तारै गर्दै आएका हौँ।
हो, हजुर
हामी त्यसरी चाहिँ बुझ्नुपर्छ, विकास हुनपर्छ र गर्नपर्छ र गरी पनि रहेछन् विकास।
हजुर,
अहिले पनि हेर्नुहोस् भने अहिले चाहिँ सिंहदरबारको चाहिँ मात्रै केन्द्रित भएको चाहिँ ऊ प्रशासनिक केन्द्र अहिले गाउँ गाउँमा चाहिँ अहिले पुगेको छ।
हो हो
किनकि गाउँको मान्छेले त अनुभूति गर्न पाएको छन् नि।
हो,
अहिले चाहिँ गाउँपालिका केन्द्र बनेको छ, नगरपालिका बनेको छ।
हजुर,
एउटा नागरिकताको सिफारिस गर्नलाई चाहिँ अहिले सदरमुकाममा धाउन पर्थ्यो भने अहिले गाउँमै हुन्छ, होइन?
हो, हजुर
सबै विकासको लागि त तपाईँले चाहिँ अहिले चाहिँ आफ्नै गाउँपालिका वडामा सबै हुन्छ। यो नै विकास हो, यसलाई नै बुझ्नु पर्यो।
हजुर
अनि अरू विकासहरू पनि जस्तै चाहिँ रोजगारीकै विकास छन्, मान्छे चाहिँ डिग्री पास गरेर बेरोजगारी बसेका छन्, बेरोजगारीलाई रोजगारीको व्यवस्था, अन्य चाहिँ के विकासको लागि पनि मेन विकास भनेको त यहाँ चाहिँ समृद्धि र सुन्नत बनाउने हो क्या। कमसेकम सबैले चाहिँ आफ्नोले चाहिँ रोजगार गर्नु पाउनु, राम्रोसँग बाँच्न पाउनु पऱ्यो, बाटोघाटो राम्रो हुन पऱ्यो, दूरदराजको जनताले पनि एउटा चाहिँ नेपाली हुँ भन्ने अनुभूति गर्नु पऱ्यो।
हजुर, हो,
सबैले चाहिँ हामीले चाहिँ नेपालमा नेपाल कम्युनिस्ट पार्टी आइसकेपछि नेपालमा चाहिँ मिलेको ठुलो पार्टीले चाहिँ हामीलाई यसो गर्यो भन्ने चाहिँ सबै जनताले गर्नुपर्छ भन्ने नै हो र गर्नैपर्छ भन्ने हो।
हजुर हजुर। विशेष गरी यो थियो हाम्रो पार्टी लगायत यो देशमा विकासका कुराहरू। हामी एकदमै यो जुन राजनीतिक कुराहरूमा चाहिँ अट्किरहेका थियौँ होइन।
हजुर
विशेष गरी यहाँ चाहिँ हामी रमाइलो कुराकानी गर्छौँ।
हजुर
कति कुराहरू राजनीतिक कुराहरू हुन्छ र तपाईँ विशेष गरी एउटा युवा नेताको हिसाबले मैले कति कुराहरू तपाईँसँग यो राजनीति विषयवस्तुमा चाहिँ चियो चर्चा र कुरा गरेँ होइन।
ओ
विशेष गरी अलिकति हामी फन रमाइलोतिर जाउँ, यो रमाइलो कुराकानी हो। तपाईँ 63 सालदेखि जनयुद्ध पनि लडिरहनुभयो, धेरै सङ्घर्ष गर्नुभयो, यहाँसम्म आउनुभयो। तपाईँ के म्यारिड कि अनम्यारिड?
म म्यारिड हो, म्यारिड हो।
म्यारिड हो। हजुर, कति बच्चा हुनुहुन्छ, कति छ?
बच्चा मेरो एउटा छोरी छ, भर्खर 2 वर्ष भयो, अस्ति 2 गते चाहिँ जन्मदिन थियो छोरीको।
हजुर हजुर हजुर। ए ए ए, अब जन्मदिनमा मलाई बोलाउनु भएन होइन, त्यसको लागि एकदमै धन्यवाद तपाईँलाई।
हजुर होइन होइन, यस्तो हो, जन्मदिन चाहिँ यस्तो, अहिलेको जन्मदिनमा चाहिँ के गर्छ भने बच्चादेखि ठुला मान्छेले चाहिँ केक काट्ने होटलमा गर्ने गर्छन्, तर मैले चाहिँ त्यस्तो गर्ने एउटा अनावश्यक खर्च गर्ने, छोरीलाई चाहिँ ऊ आमाले चाहिँ म्याडमले चाहिँ मन्दिरमा टिको लगाइदियो, अनि चाहिँ त्यो गरेर खासै मैले त्यस्तो केही गर्ने, हामी हिजोदेखि त्यसको विरुद्ध थियौँ होइन, कमसेकम त्यो देखावसी गर्न त्यो अरूलाई चाहिँ अनावश्यक देखावसी हो नि त, त्यो त कुनै ऊ पनि होइन, त्यो गर्नुहुन्न भन्ने हो र होइन भन्ने हो।
हजुर हजुर, अनावश्यक खर्चहरूलाई बचाएर। हजुर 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 हजुर, अनावश्यक। हजुर हो हजुर, इम्पोर्टेन्ट चिज होइन। हजुर,
त्यसै भएर मैले कसैलाई इन्भाइट पनि गरिनँ एउटा फेसबुक।
खासमा मैले सोध्न चाहेको कुरा बिचमा तपाईँलाई कुरा काटेँ र समय पनि धेरै लामो भयो होइन।
हजुर हजुर
विशेष गरी तपाईँ यत्रो बिजी मान्छे, अहिले मन्त्रालयमा पनि हुनुहुन्छ, स्वकीय सचिवालय सम्हालिरहनु भएको छ होइन, अनि यता अब यत्रो जिल्ला पनि हेर्नुपर्छ, तपाईँ यताको सचिव हुनुहुन्छ, यत्रो काठमाडौँ जिल्लाको चाहिँ सचिव हुनुहुन्छ, र यत्रो जिम्मेवारी सम्हालिरहेको मान्छे व्यस्तताको त अब एकदमै समयको एकदमै गाह्रो छ तपाईँलाई समय निकाल्न।
हजुर, हो छु म, हजुर हो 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 हो, काठमाडौँ जिल्लाको हो, हो गाह्रो छ हो।
अनि घरमा कसरी समय दिनुहुन्छ? म्याडमले कहिलेकाहीँ यसो लखेटेको, झाडुले लखेटेको, तपाईँ लेट आउनुभयो तपाईँ भनेर तपाईँलाई चाहिँ तपाईँसँग झगडा गरेको कुनै पल त्यस्तो
अनि यस्तो हुन्छ, त्यस्तो त भइरहन्छ, जस्तै अब कहिलेकाहीँ अब चाहिँ घर आएपछि हुन्छ घुम्न जाउँ यस्तो जाउँ भन्ने त भइ नै रहन्छ होइन, त्यस्तो हुन्छ।
घरायसी मामला? हजुर
फेरि यस्तो हो, मलाई चाहिँ के लाग्छ भने मेरो चाहिँ आदत पनि हुँदो रहेछ कि सधैँ बाहिर साथीहरूसँग पार्टीको कार्यक्रममा उमा चाहिँ भइरहेको हुन्छ, अनि घरमा नि फेरि चाहिँ बुढाबुढी मात्रै बस्न मन नलाग्ने के, बुढाबुढी मात्रै म्याडमसँग बस्न मन नलाग्ने त्यो हुन्छ।
हजुर हजुर हजुर
र हामी गइरहन्छौँ घुम्न उ गर्न गइरहन्छ। तर तपाईँले भने जस्तो त्यो स्वाभाविक हो, त्यो हुन्छ त्यो
हजुर। छो तपाईँ मलाई यसरी चाहिँ धेरै रुवाउनु भयो तपाईँसँग म बिहे गरेर के म चाहिँ सधैँ तपाईँ अरूलाई नै समय दिने मलाई नदिने भन्ने खालको
त्यो हुन्छ, त्यो स्वाभाविक हो त्यो त होइन।
छोरीले फोन गरेर ड्याडी म त अनि मलाई गुडिया चाहियो मलाई, अनि तपाईँले भन्नुभयो होला म ल्याइदिन्छु भन्नुभयो होला होइन, होइन म त तपाईँसँगै गएर रोजेर ल्याउने हो भनेको यस्तो दिनहरूले चाहिँ तपाईँलाई कहिले घचघच्याइरह होला नि होइन?
होइन, छोरी त भर्खर 2 वर्ष पुग्यो, त्यस्तो खासै बोल्ने बेला त भएको छैन, अझ हुनेछ त्यस्तो छ।
हजुर हजुर, ए ए सानै, हजुर हजुर। अनि तपाईँ लभ म्यारेज कि?
लभ म्यारेज हो हाम्रो, लभ म्यारेज, अनि पछि हाम्रो जनवादी विवाह हो हाम्रो।
लभ म्यारेज, हजुर।
लभ म्यारेज पछि लगभग हाम्रो चिनजान भयो, चिनजान भइसकेपछि ऊ भयो, लगभग हाम्रो 5 7 1 8 9 महिना जति भयो।
ए हजुर हजुर
त्यसपछि हामी पार्टीमा प्रस्ताव राखेर पार्टीमै गरेर हामी चाहिँ पार्टीको नेताहरू बोलाएर जनवादी तरिकाले बिहा गरेको हामीले, केही काठमाडौँमै गरेको।
हजुर हजुर हजुर। यहाँ एउटा हल्का सानो एकदम सत्य बोल्नुपर्ने हुन्छ, गीतामा हात राखेर कसम खाएको जस्तै है।
हजुर हजुर हजुर
यहाँ पनि तपाईँ डिसिटिभीमा सत्य बोल्नुपर्ने हुन्छ।
हजुर हजुर हस्
एउटा तिनवटा क्वेसन, कहिले तपाईँले कसैलाई एकदमै झुट बोलेको दिन, एकदम त्यस्तो अवस्था आयो तपाईँ एकदम झुट बोल्नुभयो है, त्यस्तो दिन कुनै छ कि छैन?
हजुर हजुर। अनि त्यस्तो छैन, त्यस्तो झुट बोल्नु पर्ने त खासै के हुन्छ र।
सत्य बोल्नुपर्छ है।
अनि सत्य तपाईँले भनेको अब हामी एउटा
यो फनतिर छौँ हामी, रमाइलो कुराकानीतिर।
अनि ठिकै छ, तपाईँ अब एउटा हामी राजनीति गर्ने मान्छे भएपछि सबैले चिनेको हुन्छ, सबैलाई ढाँटेर पनि अब हुँदैन होइन, त्यस्तो थाहा भइहाल्छ, ढाँट्न हुँदैन भन्ने नै हो मेरो चाहिँ मान्यता चाहिँ त्यो।
हजुर, भोलि थाहा भइहाल्छ है। हजुर, एउटा कुरो त त्यो थियो, झुट कहिले बोल्नु भएको छैन।
हजुर हजुर हजुर
हजुर। अनि अर्को कुरा, तपाईँको अगाडि चाहिँ बोल्न नसक्ने होइन, पछाडि चाहिँ खुट्टा तान्ने, यस्तो कुनै एउटा व्यक्तिको नाम?
हजुर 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 हजुर। होइन यस्तो हो, होइन यस्तो हो, मान्छेको जाति त्यो होइन।
कति हुन्छ नि होइन, कस्तो हुन्छ भने त्यो अगाडि चाहिँ नबोल्ने होइन, अगाडि चाहिँ भन्नै नसक्ने के, आएर उल्टै ए तपाईँ राम्रो भन्ने खालका धेरै हुन्छन् त्यस्तो होइन।
हजुर त्यस्तो त होला।
अनि पछाडिबाट चाहिँ यो त यो मान्छे ठिक छैन, यो यस्तो हो उस्तो हो भन्ने होइन, खुट्टा तान्ने। अनि अगाडि त्यही मान्छे आएर चाहिँ होइन तपाईँ राम्रो मान्छे हो भन्ने यस्तो धेरै छ हाम्रो नेपालमा होइन।
होइन, तपाईँले भनेको कुरा एकदम ठिक हो होइन, किनकि म चाहिँ कुनै पनि व्यक्ति या कुनै पनि मान्छेसँग म दीर्घकालीन चाहिँ रूपमा चाहिँ रिसाउने उसँग चाहिँ गर्ने पर्ने म त्यस्तो हुन्न कि के जाने तपाईँसँग रिसाइहालेँ होइन, फेरि भोलि चाहिँ ओहो सुलभजी के छ भन्नमा हात मिलाएर हिँड्ने मान्छे हो क्या म।
त्यो हिसाबमा तपाईँलाई। हजुर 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 हजुर
कसै मेरो व्यक्तिगत केही छैन, किन चाहिँ म अरूसँग दुश्मनी लिन्छु छैन नि, तर अरूले गरेको होला नि त्यो देखिने कुरा नै होइन होला नि त्यो त।
हजुर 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 हजुर।
अब चाहिँ राजनीति त्यस्तो त आएको छैन राजनीतिमा, होला कतै मान्छेले चाहिँ के डाहा गर्ने उ गर्ने त त्यो स्वाभाविक हो, यो मान्छेको यो नेचुरल भने जस्तै भएको छ कि नेपालमा अहिले होइन, त्यस्तो त होला।
अहिलेसम्म तपाईँले त्यस्तो आएको छैन अगाडि? हजुर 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 ओ हजुर हजुर
तर प्रत्यक्ष रूपमा धिरजले चाहिँ यसो गर्यो भन्ने चाहिँ मान्छे चाहिँ सुने होइन, तर मान्छेले चाहिँ अब चाहिँ हावाकोमा चाहिँ कुरा गरिदिनु हुन्छ, कतिको यथार्थ कुरा नबुझिकन गरिदिनु हुन्छ, त्यस्तो होला होला।
हजुर हजुर हजुर
तर मैले यथार्थ मैले मेरै कामले हजुर हजुर
अर्को एउटा फाइनली क्वेसन, यो सबै चाहिँ नराम्रो कुराहरू थियो।
हजुर
कुनै यस्तो व्यक्ति जुन चिज तपाईँलाई सधैँ समर्थन गर्नुभयो, तपाईँलाई साथ दिनुभयो, सधैँ तपाईँको लागि मात्रै अगाडि उभिरहनुभयो, त्यस्तो एउटा व्यक्ति।
हजुर,
अघि थियो खुट्टा तान्ने र काट्नेको नाम, अहिले चाहिँ अब तपाईँको लागि चाहिँ गर्ने, तपाईँको लागि मरिमेट्ने, तपाईँको लागि हरपल अगाडि उभिने त्यस्तो कुनै एउटा व्यक्ति?
त्यो त मेरो आफ्नै म्याडम हो।
हजुर हजुर, उहाँ बाहेक अरू छैन,
अब अरू त होइन, त्यो बाहेक अरू त
अरू आफ्नो आफ्नो स्थान होला, तर त्यसरी प्रत्येक ठाउँमा चाहिँ म्याडमले साथ दिइरहनु भएको छ।
त्यही नै हो म्याडम नै, अरू त को हुन्छ।
हो, त्यही त अघिदेखि तपाईँले हामीले हेरिरहेका थियौँ र दर्शक बिनहरूले पनि बुझिरहनु भएको थियो होइन, सम्पूर्ण दर्शकहरूले हेरिरहनु भएको छ।
हो हो हजुर
अघि कतिपय कुराहरूमा चाहिँ झाडोले लखेट्नुपर्ने अवस्था पनि आउँछ, तर त्यसरी नै लखेटिरहेको त छैन, तर एउटा भनाइको हिसाबमा होइन, उहाँहरूले लखेटे पनि तर उहाँहरूको जतिको साथ अरू कसैले दिन सक्दैन।
हजुर, आउँछ आउँछ, हो हुँदैन हुँदैन, त्यो सक्दैन।
हजुर होइन सर, यहाँसम्म आउनुभयो, यहाँको एकदमै व्यस्तताको बावजुद पनि डिसिटिभीमा आएर यहाँसँगका सम्पूर्ण दुःख सुखका भलाकुसारी गर्ने मौका दिनुभयो।
हो एकदम ठिक।
यहाँलाई एकदमै यो डिसिटिभीको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई पनि।
र साथसाथै अन्तिममा यो डिसिटिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँ होइन, सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने, पहिलो त प्रथम त मलाई तपाईँले जुन तपाईँको स्टुडियोमा लिएर आएर मलाई बोल्ने मौका दिनुभयो र मेरो आफ्नो केही कुराहरू राख्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण टिम जस्तै प्राविधिक साथीहरू लगायत यो डिसिटिभी युनिटलाई नै म मुरी मुरी धन्यवाद दिन चाहन्छु। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धिरज उपरकोटीको तर्फबाट र काठमाडौँ जिल्ला वाइसियल नेपाल जिल्ला सचिवको तर्फबाट सम्पूर्णलाई हार्दिक नमस्ते गर्न चाहन्छु।
दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्थ्यो डिसिटिभी र पूजा फिल्म्सको संयुक्त प्रस्तुति रमाइलो कुराकानी। हामीसँग हुनुहुन्थ्यो काठमाडौँ जिल्लाका सचिव साथसाथै वन मन्त्रालयका सचिवालयका सचिव धिरज उपरकोटी। यस्तै यस्तै विशिष्ट व्यक्तिहरूसँग अर्को हप्ता फेरि पनि म यस्तै यस्तै रमाइलो कुराकानी ल्याएर फेरि म अर्को हप्ता उपस्थित हुनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।